Hello guys, welcome to new vlog. आजको भ्लग चाहिँ के हो भने अब म चाहिँ आज के अरे अस्ट्रेलिया फर्किँदैछु, नेपाल फर्किँदैछु भनौँ त के गर्नु, अब अस्ट्रेलिया फर्किँदैछु। आएको पनि 1.5 महिना भइसक्यो, खासै के गर्नु पनि पाइएन। यो नाकको अपरेसन यताउता भएर योपालि खासै धेरै घुम्न पनि पाइएन। त्यसको लागि फेरि म आइहाल्छु। अब के छ र, नेपालै आउने त हो 1-2 वर्षपछि फेरि। अब आज चाहिँ कति 9 बजीको फ्लाइट छ, 5:12 भयो। अब खानासाना खाएर अनि ट्याक्क निस्किदिउँ। भर्खर नुहाएर बसेको, कपाल सपाल काटियो हिजो। अनि हिजो होइन के अरे त्योभन्दा अगाडि कपाल काटेपछि चाहिँ अर्को एउटा भ्लग आउनेछ। यो एडिट गर्न नभ्याएर भन्नु के अल्छीले भनौँ, ती चारवटा भ्लग जस्तो आउनु बाँकी छ। अनि त्यही हो, अब फ्लाइट छ 9 बजीको थाई एयर, 12 बजीको थियो हुन चाहिँ, तर यो अहिले एयरपोर्ट 12 बजी के अरे 10 बजेपछि बन्द छ। कति 2 महिना हो भने है, 6 महिनाको लागि हो। त्यही भएर फ्लाइट 9 बजी सरेको छ। अब त्यही भएर ट्रान्जिट 4 घन्टाको थियो ट्रान्जिट थाईमा, अहिले अब 7 घन्टाको सर्यो। के गर्नु, जानै पऱ्यो। ल अब एयरपोर्टतिरै गएर भेटौँ है त। मम्मी कपाल यस्तो राम्रो कपाल त
धेरै राम्रो।
यतिको कपाल चाहिँ हुनै पर्यो।
यात्रा राम्रो होस्, यात्रा सफलको कामना। ज्याकेट तानो तानो भयो त अब।
सानो तिन थप्नु।
यात्रा सफल होस्, राम्रो होस्।
आऊ।
राम्रो पुगोस्।
मेरो नाति आऊ आऊ। अनि अलिकति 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 थोरै लाम न।
फोन आयो, फोन आयो।
म पठाउ तँलाई।
ढिला हुन्छ।
हेलो। हजुर।
निधार छोपेपछि।
ए आइपुग्नु भयो दाइ?
पनि हामी निस्क्यौँ।
ए ल हामी निस्। ए हस् दाइ हस्।
होला चाहिँ वाइल्डै ढिलो भयो अब चाहिँ।
रोक्ने ठाउँ छैन, चाँडो गर्नुहोस् है। हेलो हजुर। ए आउँदा हामी आउँदै हो।
हामी निस्क्यौँ है त। दिएको ए सरी सरी सरी, हामी चाहिँ चल्दिएको एनी म अनि हाम्रो साथी छ। म यहाँ हुँ।
रमेश हमाल एयर अरेबियाबाट शारजादेखि रियाद जानुहुने
ड्याडी मम्मी त्यहाँ हुनुहुन्छ, ड्याडी त्यहीँ,
कृपया बोर्डिङ गेट नम्बर 3मा सम्पर्क राख्नुहोला।
नानी हरिश दाई सब त्यहीँ छन्। मेरो साथी। ल हामी चाहिँ अब चल्दिएको मेलबोर्नतिर। अनि एनी र हाम्रो अर्को साथी चाहिँ यहाँ है। अनि अब बाहिरको सिन चाहिँ खासै अब रुन थाल्नुभयो, अनि खासै खिच्न मन लागेन, खिचिनँ। अब यहाँ चाहिँ यही हो, अब हाम्रो ब्याङ्कक सिक्युरिटी चेक भइरहेको छ बल्ल, अनि त्यसपछि गइन्छ। हामी यहाँ सब इमिग्रेसन भ्याएर अब यसो लन्चतिर छौँ। अब यहाँ चिया सिया खाएर जानुपर्छ। 1.5 महिनाको बसाइ एकैछिनमा सकियो। के भयो?
गेटै छैन।
ए गेट नखुल्या हो, टाइम लाग्छ। उठाइ सिक्युरिटी चेक भइरहेको नि त बल्ल।
अँ त्यसमा त गेट 6 लेखेको छ भने एयर अरेबिया। जाऊँ न त, बसौँ हामी नि कतै।
बोर्डिङ सुरु भएपछि बल्ल त गेट देखाउँछ।
आऊ।
जाऊँ त्यहाँ बसौँ, चिया सिया खाएर जानुहुन्छ। खानै पऱ्यो। अब नेपालको झन्डा चाहिँ लाउनै पर्ने हुन्छ नेपाली भएपछि, के गर्नु। हाम्रो यहाँ नेपाल भने नेपाल हो नि, होइन साथी?
नेपाल भने नेपाल हो नि यार, कस्तो घुमेरै पुगेको छैन।
1.5 महिनाले पनि पुगेन भने त साथी, अर्को कोपाल कति महिनाको लागि आउने रे हामी?
2-3 महिना।
पऱ्यो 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 पऱ्यो। 1.5 महिनामा त योपालि त कहीँ पनि जान पाइएन सिरियसली।
मैले एउटामा मेरो ठुलो ब्याग हालेको थिएन, होइन, त्यो ट्रलीमा एकजना मान्छे आयो होइन, मैले त्यो अर्को ठुलो ट्रलीमा त्यो खुट्टा राखिरहेको थिएँ त्यहाँ।
र साथीहरू, अब नेपालको भ्लग योपालिको लागि यति हो। ए अब नेपालको लास्ट भ्लग, त्यसपछि अब मेलबोर्न के आउँछ। मेलबोर्न गएपछि त काम यताउति हुन्छ, खासै धेरै भ्लग आउँछ जस्तो लाग्दैन। अब त्यही अब टाइम मिलाएर घुम्न गयो हुन्छ। मेलबोर्नमा पार्टनरहरू छन् उहाँ भ्लगर, हाम्रो अदिप मकवानी हाम्रो भाइ फेरि छुट्टै छ। ए सरी केटा हो, म त भ्लग बनाउँदा बनाउँदै कहाँ आइपुग्यो, त्यहाँ त उ त्यहाँ हो। सरी, जाउँ त्यहाँ।
हामी खासमा चिया खान आएको।
त्यतैतिर खोजौँ न। हामी चिया स्या खान आएको, तर अलि यस्तै हो। के अरे साथी?
बाला लिएर आयो भयो अहिले हेर के टिभी राखेर मस्त त्यहाँ के आएको रहेछ नेपाली सिरियल, खतरा टाइम पास हुन्छ।
ल अब हामी यहाँ चिया स्या खान्छौँ अनि त्यसपछि चल्छौँ है त। ल हामी चाहिँ 9 बजेको फ्लाइट 9:20 बल्ल आइपुग्यौँ। प्लेन बाहिर त्यही पनि लाइन छ यहाँ पुरै। डिले चाहिँ जहिले डिले क्या, लास्ट डिले भइदिने। अब आधी घन्टा डिले भइहाल्यो। अब 10 बज्छ साथी हामी निस्किँदा त।
अँ
अब भित्र गएपछि के भन्छ अरे साथी? सवारी खा गर्छ।
देखाइदेऊ।
नाइस। ल बाफै बाफ भइदिरहेको क्यामेरामा मेरो हाम्रो आफ्नै टिएए अलिक ब्लर आयो। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अब 2-3 वर्ष, 2-3 वर्ष हुन्छ कि अर्कै वर्ष हुन्छ खोइ। अब योपालि खासै घुम्न पाइएन, एक वर्षमै आउन त हुँदैन, 2-3 वर्ष त वेटै गर्नुपर्छ। तर एक एक वर्षमा नेपाल आयो भने नि त्यो फिल नआउने रहेछ हौ साथी।
अँ
म 2 वर्षमा आउँदा त त्यस्तो नेपाल जस्तो लाग्यो यार, आफ्नै घर त हो नि भनेर नि होला। तर 2-3 वर्षपछि आयो भने चाहिँ त्यो चेन्ज हुन्छ नि त। केही चेन्जै भएको छैन, सब उस्तै छ, धुलो धुवा खै। तर पहिलाको भन्दा त धेरै नै घट्यो, त्यही पनि त्यो मन परेन, त्यति साह्रो चाहिँ थिएन है। अरू त त्यही हो। ल अब कि प्लेनमा कि थाइल्यान्ड गएर भेटौँला। थाइल्यान्डमा 4 घन्टाको ट्रान्जिट हो यो। 10 बजेपछि प्लेनहरू नउड्ने भए भएर प्लेन 12को ठाउँमा 9 बजे सारिदिइहाल्यो, 7 घन्टाको ट्रान्जिट भइहाल्यो त्यसपछि त।
नेपाली स्कुल है, नेपाली स्कुल।
हो जाडो छ ल मेलबोर्नमा, गर्मी भएर के गर्नु, यहाँ जाडो छ,
नेपालमा जाँदैछ नि।
यहाँ जाडो छ साथीहरू, यस्तै हो। ल है त हामी चाहिँ थाइल्यान्ड आइपुग्यौँ। अलिक धेरै नै चाँडो ल्याइदिएर आयो, 3 घन्टामै थाइल्यान्ड ल्याइदियो। अब 5, 6, 7 घन्टै ट्रान्जिट छ थाइल्यान्डमा। म चाहिँ प्लेनमा सुत्ने पोजिसन मिलाउँदा मिलाउँदै थाइल्यान्ड ल्यान्ड भइसक्यो। अझै निन्द्रा लागेको छ लास्टै। अब जाने अब एउटा साइडमा जाने, आनन्दले सुत्दिने 3-4 घन्टा, अनि बल्ल उठेर हिँड्ने अरे आनन्दले। निन्द्रा लागिसक्यो उसो कपालै ल यत्तिको चाहिँ हुनु पऱ्यो। यहाँ आयो कि कराउँछ के हो, निन्द्राले चुर, सबजना निन्द्राले चुर भइरहेको छ। जाने त्यही एउटा कुनामा जाने अनि सुत्दिने आनन्दले, त्यही प्लान चल्छ म चाहिँ।
सुत्नु है त राख्ने। अब अहिले तपाईँ उठेपछि जाने बेलामा कल गर्छु।
अब यही हो, 6-7 घन्टा के गरी कटाउने भन्ने कुरो हाम्रो नि। एकछिन भेटौँ ल।
गाइस यहाँ कस्तो चार्जर हुन्छ, चार्जिङ गर्ने ठाउँ कस्तो हुन्छ यहाँ?
कस्तो चार्जर हुन्छ खोइ यार, हेर्नै पर्छ, मिल्छ होला हाम्रो।
अस्ति नै हामी चाहिँ खाएको ठाउँमा चार्जिङ गर्ने ठाउँ थियो है,
अँ थियो त।
चार्ज गर्ने पर्ने
ल अब एकछिन खै हामी चाहिँ अब 6 बज्यो, 2-3 बजे आइपुगेको थियौँ।
फेरि भर्खरको खाएको
ए यो अस्ति जाँदा नि खिचेँ, तर अस्ति जाँदाको चाहिँ ब्लर ब्लर के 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 आएर फेरि। अनि हामी चाहिँ मस्त सुतेर 1-2 घन्टा भयो सुतेर अनि चलेको। त्यो निन्द्राले झुप्पु झुप्पु भइरहेको सबजना। अबको फ्लाइट 8-9 घन्टा हुन्छ, त्यो नि दिक्क लाग्दो हुन्छ। अस्तिको पालि नि म यहीँ हो नि हरा।
तिमी हेर
म अस्तिको पालि यहाँ खिच्न थालेँ, केटाहरू त हिँड्दै छ, पछि पो लिएर आइरहेको रहेछ।
यो हो हामी त
अँ यो एरिया रमाइलो छ क्या। अस्ति तिमीहरू त्यहीँबाट तल गएको नि, यता आएन नि कोही नि, यता सबै छ।
लास्ट होटलहरू सबै यस्तै रहेछ। अनि
अँ रमाइलो छ। त्यही हो, अब 1.5-2 घन्टापछि फ्लाइट छ, अनि त्यसपछि सिधै मेलबोर्नै पुगिन्छ। फ्लाइट लामो हुन्छ क्या अरू भन्दा नि, के गर्ने के गर्ने, त्यो प्लेनमा सुत्न नसक्नेलाई त गाह्रो। त्यत्तिकै त्यत्तिकै त्यहाँ निदाउनै सकिँदैन। अनि प्लेनमा यस्तो अप्ठ्यारो हुन्छ। अहिले त्यो अघिको त्यो 3 घन्टामै ल्याइदियो मेलबोर्नबाट, के अरे नेपालबाट यहाँ थाइल्यान्डसम्म 3 घन्टामै आइपुग्यो। 3 घन्टा त सुत्ने पोजिसन मिलाउँदा मिलाउँदै आइपुग्यो। यस्तो आज त
नेपालमा त्यस्तो केही छैन। तर पापी हो दाजु।
के हो साथी,
9 बजेको फ्लाइट 1:45मा ल्यान्ड गर्नुपर्ने, नेपालको 12:30 नहुँदै ल्यान्ड गरेर छोडिदियो।
त्यही भएर लास्ट चाँडो गरेँ।
अँ भने यो मेलबोर्न 9 घन्टाको ठाउँमा 6 घन्टातिर पुग्दैन।
6 घन्टा अरे। ए हो,
तर आउँदा त 45 मिनट अगाडि लिएर आएको हो। अनि
अँ आउँदा त ल्यायो। यो थाइल्यान्डको एयरपोर्ट ठुलो छ यहाँको नि एयरपोर्ट त। D4 D6 अझै माथि रहेछ। अब 4 मिनट वाक। D1 to 4 चाहिँ यहाँ रहेछ। स्टोर्स। ल है त, अहिलेको लागि चाहिँ हामी चाहिँ अब थाइल्यान्डमा प्लेनमा चढ्यौँ। अब यहाँबाट चाहिँ यात्रा लामै छ। यहाँबाट चाहिँ त्यो ठ्याक्कै यहीँ तल छ हाम्रो साथी। अनि आइमीहरू आएको यता। यस्तो खतरा निद्रा लागिरहेको छ, अब त सुतिन्छ कि प्लेनमा निन्द्रै लागेन क्या त्यो। तर यहाँ त अलिक निन्द्रा लाग्छ होला। अघिको प्लेन त सानो भएर अलिक गाह्रो भइरहेको थियो। आनन्दले स्क्रिनमा छ, आनन्दले हेर्ने, आनन्दले गइदिने। ल है त, अब मेलबोर्नमै गएर भेटौँ है त। अब हामी चाहिँ ल्यान्ड गर्न लाग्यौँ। मेलबोर्न आइपुग्यो। ठ्याक्क टाइममै ल्यान्ड गर्न लाग्यो, 9:20तिर ल्यान्ड गर्छ जस्तो छ। मेलबोर्न सहर आयो। ल, यो चाहिँ प्लेनकै क्यामेरा हुँदो रहेछ आजकल। प्लेनकै माथिपट्टि अनि त्यसकै क्याम देखाउँदो रहेछ। चाहिँ अब हामी मेलबोर्न एयरपोर्टमा सब चेकिङ सकाएर निस्केँ म। फोन आएको आइछ मलाई। कताबाट हो? यहाँबाट जाऊँ। लाइन त्यता रहेछ। म चाहिँ मेलबोर्न एयरपोर्ट आइपुगेँ। अनि के अरे सुजन दाईहरू चाहिँ आउनु हल्का ढिलो भएछ, आउँदै हुनुहुन्छ अरे। अनि मिलन भाउजूले सरप्राइज दिनु लाग्नु भएको रहेछ। मिलन भाउजूले हिजो टेस्ला किन्नु भएको छ। अनि कविता र मिलन भाउजू नै होला आउँदै गर्नुभयो होला। अनि ढिलो भयो भनेर अनि भन्नु चाहिँ भएको छैन मलाई आउँदैछु भनेर। सुजन दाईले फुस्काइहाल्नुभयो आउँदै हुनुहुन्छ भनेर, नभनै नभन भन्नुभएको छ। अब यो भ्लग पछि मात्र थाहा हुन्छ, म भन्दिनँ भन्न चाहिँ। अब सुजन दाईले भन्यो भने भन्छन्। त्यही भएर मिलन भाउजूहरू आउनु लाग्नु भएको रहेछ, त्यही भएर अलिकति ढिलो हुनुभएको रहेछ। अब आउनुहुन्छ अनि त्यसपछि भेटौँला है त। हाम्रो टेस्ला आएको छ लिनलाई।
हो, टेस्लाबाट को झऱ्यो त्यहाँ? ओहो, टेस्लाबाट झर्दिरहेको कविता नि कडा। यो हालौँ न पहिला।
ए सन्दीप, welcome back. के सुन, ढोका खोल्न आयो तिमीलाई?
टेस्लामा अड्किनु भयो क्या सुजन दाइ?
अरू कसैले देखाएन नि।
छैन छैन, भ्लगमा मात्र हल्का फुल्का। ए के छ सुजन दाइ?
भाइ।
एउटा खोल्न सजिलो हुँदो रहेछ त ढोका। टेस्लाको ढोका खोल्न सजिलो हुँदो रहेछ।
ए, भइहाल्छ नि यार। कहाँ जाने अब?
घर जाउँ।
तिम्रो घर जाने?
यतापट्टिको यतापट्टि हो कि क्या हो? कहाँ छ यसको यो?
तिम्रो एड्रेस भन त।
613।
हामी चाहिँ अहिले घर आइसक्यौँ। अनि अघिको क्लिप चाहिँ खासै राम्रो आएको छ जस्तो लाग्छ र यो लेन्सको त्यो के बिग्रिरहेको रहेछ, मैले पुस्दा पनि पुसिनँ। अनि त्यही हो, अब मेलबोर्न आयो, ब्याक टु रियालिटी हो। अब पर्सिबाट कामहरू सुरु भइहाल्यो। अब भ्लग नेपालको जसरी आउँदैन, बिस्तारै बिस्तारै नै आउँछ। ल त्यही हो, अब see you in Australia Melbourne's vlog हो, त्यही हो होइन। ल ल ल, सी यू है त।